नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा नयाँ जानकारी दिइरहेका हुन्छौँ। आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राख्न खोजिएका, दिन खोजिएका नयाँ नयाँ जानकारीहरू, ज्ञानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि हानि, नोक्सानी र घाटा हुनेवाला छैन। र विशेष गरेर यहाँले सब्सक्राइब र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आज हामी यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। मानिस वैशाखदेखि चैतसम्म यी 12वटा महिनामध्ये कुनै एक महिना कुनै पनि व्यक्तिको जन्म भएको हुनसक्छ। कुनै व्यक्तिको श्रावण महिनामा जन्म भएको हुनसक्छ, कुनै व्यक्तिको वैशाखमा जन्म भएको हुनसक्छ। आज हामी श्रावण महिनामा जन्मिने व्यक्तिको भविष्य कस्तो रहन्छ, समग्र जीवन कस्तो रहन्छ र श्रावण महिनामा जन्मिने व्यक्तिहरू जीवनलाई कसरी अगाडि बढाउँछन् र कस्तो स्वभाव रहन्छ र जीवनमा कति सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी श्रावण महिनामा जन्मिने व्यक्तिको भविष्यवाणी लिएर उपस्थित भइरहेका छौँ। ज्योतिषशास्त्रले वास्तवमा जन्मिएको बारको आधारमा, तिथिको आधारमा, राशिको आधारमा, नक्षत्रको आधारमा, यसरी हेर्दाखेरि महिनाको आधारमा, ऋतुको आधारमा समग्र सबै कुराहरू मिलाएर भविष्यवाणी गर्ने गर्छ। त्यसैले हामी ज्योतिषीहरूले जति भविष्यवाणी गरिरहेका हुन्छौँ, तपाईँको यो जन्मिएको साल, महिना, बार, गते सबै कुराहरू मागेर नै भविष्य गर्छौँ। त्यसकारण आज श्रावण महिनामा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् त, श्रावण महिनामा जन्मिने व्यक्तिको भविष्य कस्तो रहन्छ त, आज हामी श्रावण महिनामा जन्मिने व्यक्तिको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। यति बेला हामी श्रावण महिनामा जन्मिने व्यक्तिको बारेमा कुराकानी गर्दैछौँ र श्रावण महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर 4 को अङ्कमा सूर्य रहन्छन्। तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, ज्योतिषशास्त्र अनुसार कर्कट राशिमा सूर्य रहन्छ। श्रावण महिनामा जन्मिने व्यक्तिहरू, श्रावण महिनामा जन्मिने व्यक्तिहरू ठुलो शरीर भएको हुनुहुन्छ, शरीर अलि ठुलो। यदि सानो अवस्थामा तपाईँ दुब्लो हुनुहुन्छ, भोलिका दिनमा अलि मोटाउन सक्नुहुन्छ, त यो सबैमा नमिल्न सक्छ। कसैको ठुलो शरीर चाहिँ श्रावण महिनामा जन्मिने व्यक्ति तपाईँ ठुलो शरीरको रहन सक्नुहुन्छ। र अर्को तपाईँ शालीन व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। एकदमै शालीन, सुख दुःखमा कहिले पनि नआत्तिने व्यक्तिको रूपमा श्रावण महिनामा जन्मिने व्यक्तिलाई लिन सकिन्छ। तपाईँ सुख दुःखमा कहिले पनि आत्तिनु हुँदैन। सुख र दुःखलाई जीवनका यिनी भाग्य र भोग्य हुन् भन्ने कुरालाई मध्यनजर गर्दै अगाडि बढ्न सक्ने राम्रो व्यक्ति, रूपवान, एकदमै सौन्दर्य हेर्दाखेरि पनि तपाईँको चिटिक्क परेको राम्रो रूप रङ्ग भएको व्यक्तिको रूपमा तपाईँ श्रावण महिनामा जन्मिएको व्यक्तिलाई लिन सकिन्छ। गीत सङ्गीतको क्षेत्रमा अति महत्त्वपूर्ण मनपर्ने गीत सङ्गीत साङ्गीतिक क्षेत्रमा राम्रो यहाँको चाहिँ व्यक्तित्वको रूपमा तपाईँलाई लिन सकिन्छ। एकदमै इमान्दार स्वभावको व्यक्ति तपाईँ हुन सक्नुहुन्छ। इमान्दारिता तपाईँमा रहने हुन्छ र विलासिताको जीवनहरू राम्रो बिताउन सक्ने व्यक्तिको रूपमा चाहिँ विशेष गरेर श्रावण महिनामा जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। त्यसै गरी नेतृत्व क्षमता राम्रो हुन्छ। श्रावण महिनामा जन्मिने व्यक्तिहरूको तपाईँको नेतृत्व क्षमता राम्रो हुन्छ। तपाईँ स्वतन्त्रता चाहनुहुन्छ र स्वतन्त्र व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी प्रेमको क्षेत्रमा श्रावण महिनामा जन्मिने मान्छेहरू प्रेममा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी हेर्दाखेरि तपाईँ सुन्दर र आकर्षक रहनुहुन्छ र जीवनमा तपाईँको सबभन्दा राम्रो विशेषता भनेको सुन्दर र आकर्षक व्यक्ति भएकै कारणले गर्दा अरूलाई सजिलै प्रभावित बनाउन सक्नुहुन्छ र मोहित बनाउन सक्नुहुन्छ। धार्मिक क्षेत्र विशेष गरेर यहाँको धर्म कर्मको क्षेत्रमा पनि मन जाने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ र सुख र दुःखलाई जहिले पनि यहाँले सहन सक्ने, जस्तोसुकै परिस्थितिलाई पनि वहन गर्न सक्ने श्रावण महिनामा जन्मिएको तपाईँ व्यक्तिले विशेष गरेर यसरी वहन गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। दाम्पत्य जीवनमा हल्का केही समस्याहरू आउने हुन्छन् श्रावण महिनामा जन्मिने व्यक्तिहरू। यद्यपि पनि समस्या आउँदा आउँदै पनि दाम्पत्य जीवनलाई मिलाएर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। शत्रु सजिलै परास्त गर्न सक्नुहुन्छ र परिश्रमी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। कठिनभन्दा कठिन कामहरू गर्न मन पराउने र कठिनभन्दा कठिन कामहरूलाई सजिलै अगाडि बढाउन सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ र विशेष गरेर जल व्यवसायबाट प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी नृत्य कलाकारिता क्षेत्र, डाक्टरी लाइनको क्षेत्रबाट, जग्गा जमिनको कारोबारको क्षेत्रबाट, मनोरञ्जनको क्षेत्रबाट र विलासिताको व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि यहाँको व्यापार बिजनेसको क्षेत्रमा तरल पदार्थको बिजनेसबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी जल सम्बन्धीको व्यापार व्यवसाय जुनसुकै व्यवसाय हुनसक्छ। त्यसै गरी नृत्य क्षेत्रमा डाक्टरी लाइनहरू जान सक्नुहुन्छ। घर जग्गा जमिनको क्षेत्रको कारोबारबाट पनि राम्रो छ। कला साहित्य मनोरञ्जनको क्षेत्रबाट पनि तपाईँ श्रावण महिनामा जन्मिएका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने राम्रो महिनाको रूपमा श्रावण महिना जन्मिने व्यक्तिहरूलाई मानिन्छ। यद्यपि श्रावण महिनामा जन्मिने व्यक्तिको भविष्यको बारेमा हामीले जानकारी दियौँ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो र यदि मिल्यो या मिलेन यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला। र यस्तै यस्तै भिडियोहरू हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा राख्नेछौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आजलाई भने यो जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।